ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद सूत्र 37। सूत्र ते समाधाव उपसर्गा व्युत्थाने सिद्धयः। पातञ्जलि योग सूत्रको विभूतिपाद सूत्र 37 ले योग मार्गमा विभूतिहरूप्रति राख्नुपर्ने सही दृष्टिकोण स्पष्ट गर्छ। अघिल्लो सूत्रमा वर्णन गरिएका दिव्य अनुभूति र असाधारण शक्तिहरू यदि साधक समाधिको गहिरो अवस्थामै अल्झियो भने ती उपसर्ग अर्थात् अवरोध बन्छ, किनकि ती चित्तलाई पुनः सूक्ष्म अहंकार र आसक्तितर्फ तान्छन्। तर सामान्य चेतनावस्था व्युत्थानमा भने यिनै शक्तिहरू सिद्धिका रूपमा देखा पर्छ। यसैले पतञ्जलिले चेतावनी दिन्छन् कि विभूतिहरू उपलब्धि भए पनि लक्ष्य होइनन्। साँचो योगीले यिनलाई उपेक्षा गर्दै विवेक र वैराग्यसहित समाधिमा निरन्तर अग्रसर भई अन्तिम मुक्तिको मार्ग समात्नुपर्छ। शब्दार्थ यहाँ ते भन्नाले ती वा तिनीहरूलाई जनाउँछ जसले साधक वा योग अभ्याससँग सम्बन्धित अवस्था वा अनुभव सूचित गर्छ। समाधौ भन्नाले ध्यानको गहिरो अवस्था वा समाधि सूचित हुन्छ, जहाँ मन पूर्ण रूपमा स्थिर हुन्छ। उपसर्गा भन्नाले ध्यान वा योगाभ्यासको पूर्वाधार, कारण वा तयारी अवस्थाहरूलाई जनाउँछ। व्युत्थानी भनेको मनको विक्षेप, विचलन वा समाधिबाट फेरि फेरि उठ्ने प्रवृत्ति हो। अन्ततः सिद्धय भन्नाले योग अभ्यासबाट प्राप्त हुने सिद्धि, योगिक शक्ति वा सफलताहरूलाई जनाउँछ। यी शब्दहरू मिलेर योग अभ्यासको साधना, विक्षेप र सिद्धि सम्बन्धी प्रक्रिया बुझाउँछ। अर्थ यस सूत्रले सरल व्याख्या यसरी गर्न सकिन्छ कि ती पूर्व उल्लेखित अनुभव र दिव्य शक्तिहरू जस्तो अन्तर्ज्ञान, सूक्ष्म इन्द्रिय अनुभूति आदि समाधिको पूर्वाधार अर्थात् उपसर्ग हुन्। जब साधकको समाधि विचलित हुन्छ र मन पुनः उठ्छ, तब यी अनुभव र शक्तिहरू सिद्धि, योगिक उपलब्धि वा योगिक शक्तिका रूपमा प्रकट हुन्छ। अर्थात् योगी सिद्धिहरू समाधिको गहिराई र विच्छेदको प्रक्रियाबाट उत्पन्न हुन्छ। मानव प्रेरणा। ध्यान समाधिको गहिरो अवस्थामा उत्पन्न भएका दिव्य अनुभव र शक्तिहरू जब मन एकाग्रता गुमाएर हल्का विचलित हुन्छ, तब ती सिद्धि वा योगिक उपलब्धिको रूपमा प्रकट हुन्छन्। यसले साधकलाई बुझाउँछ कि योग साधनाको क्रममा आउने सबै अनुभव र दिव्य शक्तिहरू अन्तिम लक्ष्य होइनन्, तर समाधिमा स्थिरता प्राप्त गर्न र योग अभ्यासमा प्रगति गर्ने सहायक पूर्वाधार हुन्। यी अनुभवहरूले साधकलाई अभ्यासमा उत्साह र दृढता दिन्छन्। 4. आध्यात्मिक विश्लेषण। यस सूत्रले समाधि र योगिक सिद्धि बीचको गहिरो सम्बन्धलाई उजागर गर्दछ। ध्यानको गहिरो अवस्थाबाट उत्पन्न हुने दिव्य अनुभव र शक्तिहरू साधनाको पूर्वाधार हुन्, तर जब साधकको मन समाधिबाट बाहिर आउँछ, तब ती अनुभव र शक्तिहरू योगीका सिद्धिहरूको रूपमा प्रकट हुन्छ। यसले देखाउँछ कि सिद्धिहरू केवल साधनाको प्राकृतिक फल हुन् र साधकको मुख्य लक्ष्य समाधिमा स्थिरता र आत्मज्ञान प्राप्त गर्नु हो। सरल शब्दमा योगिक शक्तिहरू समाधि अभ्यासको परिणाम र सङ्केत हुन्, लक्ष्य होइन। साधकमा आउने लक्षणहरू। जब साधक ध्यान समाधिको गहिरो अवस्थामा प्रवेश गर्छ, तब उसले गहिरो अनुभूति अनुभव गर्छ। यसै दौरान उत्पन्न दिव्य अनुभव र शक्तिहरू जब साधक ध्यानबाट बाहिर आउँछ वा मन हल्का विक्षिप्त हुन्छ, तब सिद्धि योगिक उपलब्धिका रूपमा प्रकट हुन्छ। तर सच्चा योगी यी शक्तिहरूमा आसक्त हुँदैनन् र तिनलाई केवल समाधिको फल र अभ्यासको सङ्केतको रूपमा ग्रहण गर्छ। यसरी साधकमा मानसिक स्थिरता, विवेक र योगिक अनुभवको स्पष्टता देखिन्छ। निष्कर्ष। सूत्र 37 अनुसार समाधिको गहिरो अवस्थाबाट उत्पन्न अनुभव र दिव्य शक्तिहरू उपसर्ग हुन्। जब साधकको मन ध्यानबाट बाहिर निस्किन्छ, तब ती अनुभव सिद्धिहरूको रूपमा प्रकट हुन्छन्। यी सिद्धिहरू योग मार्गमा साधकको प्रगतिको सङ्केत हुन्, तर अन्तिम लक्ष्य होइनन्। साधकको वास्तविक लक्ष्य भनेको समाधिमा स्थिरता, आत्मज्ञान र चेतनाको साक्षात्कार प्राप्त गर्नु हो। सूत्र 36 को बहुवैकल्पिक प्रश्नको उत्तर 1 को बी, 2 को ए, 3 को बी, 4 को बी, 5 को बी। सूत्र 37 को बहुवैकल्पिक प्रश्न 1, ते समाधाव उपसर्ग भन्नाले के जनाउँछ? ए साधकको बाहिरी अभ्यास, बी समाधि अभ्यासबाट उत्पन्न पूर्व साधन वा अभ्यासका क्रियाहरू, सी मानसिक अशान्ति, डी केवल शारीरिक शक्ति। 2 व्युत्थाने सिद्धये शब्दको अर्थ के हो? ए बाहिरी साधनको शक्ति, बी समाधिबाट अलग हुँदा प्रकट हुने सिद्धिहरू, दिव्य शक्तिहरू, सी मानसिक अशान्ति, डी शारीरिक अभ्यास। 3 यस सूत्र अनुसार साधकले कुन प्रकारको अनुभव गर्छ? ए केवल भौतिक शक्ति, बी समाधिबाट उत्पन्न दिव्य शक्तिहरू र सिद्धिहरूको अनुभव, सी मानसिक अशान्ति, डी अभ्यासले कुनै लाभ दिँदैन।
4. यस अभ्यासको मुख्य उद्देश्य के हो? केवल बाहिरी साधन प्रयोग। बी. समाधि अभ्यास मार्फत प्राप्त सिद्धिहरूको अनुभूति र उच्च चेतना। सी. केवल शारीरिक बल। डी. मानसिक अशान्ति बढाउनु। 5. यस सूत्रले साधकमा के विकास गर्छ? ए. केवल मानसिक अशान्ति। बी. समाधिबाट प्राप्त दिव्य अनुभव शक्ति र ज्ञानको प्रकटता। सी. केवल शारीरिक शक्ति। डी. अभ्यासले कुनै लाभ दिँदैन।